प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 8 गते बिहिबारको दैनिक राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुर समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, सबैको मङ्गल होस्, यही कामना हामी गर्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहोला र प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न हजुरहरू रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल ज्येष्ठ महिनाको 8 गते बिहिबार, तदनुसार इसावी सन् 2020 मई महिनाको 21 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण वछलागाह चतुर्दशी तिथि आज रात्रिको 9:41 सम्म, त्यस पछाडि अमावस्या। भरणी नक्षत्र आज मध्यरात्रिपछि 1:28 सम्म, त्यस पछाडि कृतिका। सौभाग्य योग आज बिहानको 6:50 सम्म, त्यस पछाडि शोभना योग सुरुमा वृष्टिकरण आज बिहानको 8:52 सम्म, त्यस पछाडि शकुनीकरण रात्रिको 9:41 सम्म, अन्तिममा चरकरण रहनेछ। मेष राशिमा चन्द्रमा, सूर्य वृष राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:14 र सूर्यास्त बेलुकाको 6:48 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि भद्रा बिहानको 8:52 सम्म रहनेछ। आज सितिचन्ने पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:42 देखि दिउँसोको 3:23 सम्म काल दक्षिण दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 6:57 देखि बिहानको 10:19 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु नै छ कार्यव्यस्तताका कारणले भने दोष शान्तिका लागि थोरै दही खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 5:14 देखि बिहानको 6:57 सम्म, चरलाभ बेला बिहानको 10:19 देखि दिउँसोको 1:42 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, कुनै पनि ठोस निर्णय लिनु अगाडि योग्य ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु। आज राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। मेष राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा सूर्य बुध र शुक्र, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि नवम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि दशम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा कुम्भ राशिमा मंगल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा लक्ष्य प्राप्तिका लागि आजको सोच र चिन्तन मनन चाहिँ सही हुन सक्ने सम्भावना रहेको छ। सकारात्मक सोच चाहिँ आफूमा रहन सक्ने सम्भावना रहेको छ र अलिकति सोच्न सक्ने क्षमतामा पनि वृद्धि हुन सक्ने समय रहेको छ। हाँकेका ताकेका सामान्य कामकाजहरूमा आफू सफल हुन सक्ने समय रहेको छ भने आज कुनै पनि नयाँ कामको थालनी गर्न चाहनेहरूका लागि पनि समय राम्रो चाहिँ हो, तर शुभ समयको ख्याल गरेर चाहिँ काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। आज कुनै पनि सट्टापट्टाका काम गर्न चाहनेहरूका लागि, कृषि क्षेत्रमा चाहिँ कार्यरत व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज राम रमाइलोमा मन हौसिन सक्ने सम्भावना पनि रहेको छ। स्वादिष्ट भोजनप्रति मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। विगतका कुनै पनि गल्ती, कमी कमजोरीहरू आफूमा थिए भने तिनीहरूलाई ढाकछोप गर्न आफू सक्षम भइन्छ, सुधार गर्ने अवसर पनि मिल्न सक्ने सम्भावना रहेको छ भने पहिलेका सफलताले पनि थप काम गर्नका लागि हौसला मिल्न सक्ने समय रहेको छ। नयाँ नयाँ कार्यक्षेत्रहरूमा चाहिँ आफू अलिकति खट्न सक्ने सम्भावना पनि रहन्छ। आज विशेष पेसा अथवा व्यवसायलाई चाहिँ परिवर्तन गर्ने धारणा आफूमा पलाउन सक्ने सम्भावना रहेको छ। बेलुकाको समयमा अलिकति आफ्ना कार्यक्षेत्रलाई सम्झिएर अलिकति चाहिँ आफू चिन्तित हुनुपर्छ कि भन्ने खालको समय चाहिँ हो, तर पनि पूर्ण घाटा नै लाग्छ भन्ने खालको समय र हानि नै हुन्छ भन्ने खालको समय चाहिँ मेष राशि हुने जनहरूका लागि देखिँदैन। यस कारणले गर्दा आज अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन सक्ने सम्भावना रहेको छ। सञ्चित धन आज विशेष नयाँ क्षेत्रमा चाहिँ आफूले लगाउन सक्ने सम्भावना पनि रहन्छ भने बिछोडिएका परिजनहरूसँग चाहिँ केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्ना कुनै पनि कार्यक्षेत्रमा चाहिँ नजिकका साथीभाइ भए, इष्टमित्र भए, बन्धुबान्धव आदि भए उनीहरूबाट सामान्य आफूले चाहिँ सहयोग लिन सक्ने सम्भावना पनि रहन्छ। विद्यार्थीवर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आज रातो रङको ज्यादा प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक वर्गले पनि अलिकति श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय सुलभ र राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने पनि आजको समय राम्रो छ। शत्रुहरू विनाश हुनेछन्। सामाजिक र परोपकारका क्षेत्रमा अलिकति आकर्षण बन्न सक्ने सम्भावना रहन्छ। धर्म कर्मप्रति केही आस्था राख्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। गृहिणीहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका लागि शुभ रङ तपाईहरूको रातो रङ रहनेछ। शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। तपाईहरूको सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज अलिकति मनोबल कमजोर रहन सक्ने सम्भावना रहन्छ र ज्यादा चिन्तामा आफू पर्न सक्ने सम्भावना रहन्छ। आफ्ना पेसा व्यवसाय र दैनिक काम धन्दा आदिलाई लिएर चाहिँ ज्यादा आफू घोत्लिनु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। द्वादश स्थानमा चन्द्रमा रहँदा विशेष आफ्नै क्षेत्रमा होस् अथवा परिवारका सदस्यहरूको इच्छापूर्तिमा होस् केही धन निवेश हुन सक्ने सम्भावना रहन्छ। फजुल खर्चबाट बच्नुपर्ने समय रहेको छ विशेष वृष राशि हुने जनहरूले र अनुकूल स्थानान्तरणको समय छैन। यस कारणले गर्दाखेरि पनि आज संयमता अपनाउनु एकदमै जरुरी रहन्छ र रिस र आज रागलाई विशेष कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति विवादमा पर्नुभन्दा, कुनै पनि झैझगडा आदिमा पर्नुभन्दा पनि आज अलिकति ती क्षेत्रहरूबाट चाहिँ दूरी कायम राखेको राम्रो हुन्छ। विशेष आज अलिकति नोक्सानी आफूले झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ र भविष्यप्रति अलिकति आफू चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेष पेसा व्यवसाय आदिका लागि नयाँ लगानी त्यति राम्रो हुँदैन। सट्टापट्टाका कामहरूमा पनि अरूले फसाउन सक्ने सम्भावना रहन्छ। बिचौलियाहरूले फसाउन सक्ने सम्भावना रहन्छ। मनको डर चाहिँ उत्साहमा रूपान्तरित हुन निकै समय लाग्न सक्ने सम्भावना रहन्छ। घरमा सरसल्लाह गरेर चाहिँ आफू काममा अगाडि बढे केही आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही लाभदायक समय चाहिँ हो। नजिकका मित्रहरूबाट केही आश्वासन लिन सक्ने सम्भावना, केही साथ र सहयोग लिन सक्ने सम्भावना चाहिँ रहन्छ। तर स्वदेशमा तपाईँहरू हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा एकदमै उथलपुथल हुन सक्ने सम्भावना रहन्छ र आज विशेष सामाजिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। परोपकारका क्षेत्रमा पनि ज्यादा खिन्नता बोधहरू उत्पन्न हुन सक्ने सम्भावना, ज्यादा चिन्ता आफूमा रहन सक्ने सम्भावना रहन्छ। कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, श्रमिक वर्ग तपाईँहरू हुनुहुन्छ भने आज ज्यादा श्रम गर्नुपर्ने समय रहेको छ र कम मूल्य प्राप्त हुन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्गले पनि अलिकति ज्यादा झन्झट महसुस गर्न सक्ने सम्भावना रहन्छ। गृहिणी वर्गका लागि पनि उचित समय होइन। आज प्रेमी प्रेमिकाले पनि सतर्क रहनुपर्ने समय रहेको छ। दाम्पत्य जीवन पनि सुखद र सहज नहुन सक्छ। आज वृष राशि हुने जनहरूका लागि 12औं भावमा रहेको चन्द्रमा तपाईहरूका लागि त्यति शुभ छैन। आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको गाढा पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री काल भैरवाय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज मेहनत र परिश्रमको बलमा लाभ लिन सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा रहिरहेको अवस्था देखिन्छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिथुन राशि हुने जनहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तपाईहरुको आयका क्षेत्रहरू बन्द भएको थियो भने आज विशेष कुनै पनि योजनाहरू बनाउने प्रयास गरेको राम्रो हुन्छ। सोच सकारात्मक हुन सक्ने समय पनि रहेको छ। निर्णय गर्ने क्षमतामा पनि वृद्धि हुन सक्ने समय रहेको छ। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ आज विशेष नजिकका मित्रहरूसँग पनि केही सल्लाह गरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। नयाँ साथीहरूसँग केही परिचय हुन सक्ने सम्भावना पनि रहन्छ भने टाढिएका मित्रहरूसँग पनि केही वार्तालाप हुन सक्ने सम्भावना रहन्छ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई आफूले ढाकछोप गरेर अगाडि बढ्न सक्ने समय रहेको छ भने आज नजिकैका आफ्ना छरछिमेकी आदिले पनि आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावना र आफ्नो कामको प्रशंसा गरेको आफैले सुन्न सक्ने सम्भावना रहन्छ। यदि विशेष तपाईहरू चाहिँ कुनै पनि पद, प्रतिष्ठा, ओहदा आदिमा रहेर चाहिँ सामाजिक कार्य गरिराख्नु भएको छ भने परोपकारका क्षेत्रमा केही मन रमाउन सक्ने सम्भावना रहेको छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने समय रहेको छ। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय सार्थक मान्न सकिन्छ भने तपाईहरू स्वदेशमा हुनुहुन्छ, कर्म गरिराख्नु भएको छ भने सामान्य लाभदायक समय अवश्य पनि हो। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्ने, बन्द व्यापार आदिमा खटिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आज आफूमा भइरहेका कमी कमजोरीहरू, डर, त्रास र भयहरूलाई न्यूनीकरण गर्नका लागि कुनै पनि उपायहरू निकाल्न सक्ने सम्भावना, साधनहरू प्रयोग गर्न सक्ने सम्भावना पनि रहन्छ भने घर परिवारका सदस्यहरूसँग पनि तपाईका विचारहरू मिल्न सक्ने सम्भावना र तपाईको निर्देशन अनुसार चाहिँ घरका सदस्यहरू चल्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। विद्यार्थी वर्ग यदि तपाईहरू हुनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ। खोज तथा अनुसन्धानका क्षेत्रमा रहने व्यक्तिहरूलाई समय राम्रो रहेको छ। विशेष आज प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवनलाई सुखद र सहज बनाउने प्रयास गर्नुहोला। आजको समय राम्रो छ। तपाईहरुका लागि शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त तपाईहरुका लागि भन्दा आज प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्छ। कसैले तपाईहरुमा चाहिँ केही अवसरहरू लिएर आए भने, केही प्रस्तावहरू तपाईहरुलाई राखे भने आज आँखा चिम्लिएर स्वीकार गरेको राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। अग्रज व्यक्तिहरूबाट अलिकति केही सल्लाह लिने प्रयास गर्नुहोला, आफूलाई घाटा अवश्य पनि हुँदैन। अरूलाई प्रभावित बनाएर आफ्ना कामहरू बनाउन सक्ने सम्भावना अथवा आफ्ना कार्यक्षेत्रमा चाहिँ अरूलाई उपयोग गर्न सक्ने सम्भावना ज्यादा रहेको छ। आज आफ्नो निर्देशन अरूले पालना गर्न सक्ने सम्भावना रहन्छ र आफूलाई पनि केही हलुका महसुस हुन सक्ने सम्भावना रहन्छ। नाम दाम प्रतिष्ठा कमाउने बेला रहेको छ। कुनै पनि पद ओहदामा रहेर चाहिँ काम गरिराख्नु भएको छ भने आज आफ्ना कार्यहरू सरल र सहज ढङ्गले सुसम्पन्न हुन सक्ने दिन पनि रहेको छ। र आज विशेषतः आफ्ना काममा अग्रज व्यक्तिहरू अथवा मान्यजन आदिबाट चाहिँ साथ र सहयोग मिल्न सक्ने सम्भावना पनि रहन्छ। पेसा व्यवसायप्रति चाहिँ केही चिन्तित आफू भइराख्नु भएको थियो भने आज ती चिन्ताहरू अलिकति कम हुन सक्ने सम्भावना रहेको छ र आफूलाई केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। अहिलेको लगानीले दीर्घकालमा केही फाइदा पुर्याउन सक्ने सम्भावना पनि रहेको छ। धन सञ्चयका लागि पनि सामान्य राम्रो समय मान्न सकिन्छ। केही सट्टापट्टाका कामका लागि पनि केही सामान्य राम्रो समय मान्न सकिन्छ। कृषि क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने पनि आजको समय एकदमै राम्रो हो। अलिकति जागरुक आफू हुन सक्ने सम्भावना रहेको छ भने हाँकेका ताकेका कामहरू समयमा सुसम्पन्न हुन सक्ने भएका कारणले गर्दा केही समय चाहिँ फुर्सद पनि आफूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। यानि कि केही समयहरू उब्रन सक्छ र ती समयहरूलाई चाहिँ घर परिवारका सदस्यहरूसँग चाहिँ आफूले केही रमाइलोमा प्रयोग गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। ज्ञान र बुद्धिको क्षेत्रमा आफू सफल हुन सक्ने सम्भावना र विद्यार्थी वर्गले विशेषतः नयाँ खोज गर्ने प्रयास गर्नुहोला, आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। भविष्यमा गएर हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्ने सम्भावना रहेको छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा केही राम्रो हुन सक्छ भने श्रमको समुचित मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्ग आदिका लागि, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। राजनीतिक हतियार प्रयोग गरेर काम गर्न चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज सकारात्मक सोच र विचारले चाहिँ आफूलाई अगाडि बढाउन सक्ने सम्भावना पनि रहन्छ भने आज तपाईहरूमा चाहिँ विशेष कुनै पनि गल्ती कमी कमजोरीहरू थियो भने तिनीहरूलाई सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ र मातृपक्षसँगको सम्बन्ध केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। गृहिणीहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ र प्रेम सम्बन्धमा पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क आज 6 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता आज भगवान भोले शङ्कर। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शम शङ्कराय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज विशेषतः सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। मिश्रित फलदायी समय हो आज तपाईहरूका लागि। कार्य सम्पादनमा केही ढिला सुस्ती हुन सक्ने सम्भावना चाहिँ रहेको छ, तर पनि आफ्ना कार्य क्षेत्रहरूमा विभिन्न अपजसहरू खेपिराख्नु भएको थियो भने आज अलिकति कम अपजसहरू प्राप्त हुन सक्ने सम्भावना चाहिँ रहेको छ। अन्य दिनभन्दा अलिकति केही हलुका महसुस चाहिँ हुन सक्ने दिन रहेको छ। आफूमा भइरहेका केही गल्ती कमी कमजोरीहरूलाई ढाकछोप गर्ने प्रयास गरेको राम्रो हुन्छ। आफूभित्र रहेका गोप्य योजनाहरूलाई छिटो सार्वजनिक गर्नु आफ्नै लागि हानिकारक हुन्छ। त्यस कारणले गर्दा आफू अलिकति संयमी भएर चाहिँ अगाडि बढ्ने प्रयास गरे आफूलाई घाटा पनि हुँदैन। आज अरूको पूर्ण भर नपरेको राम्रो हुन्छ। आफ्नो दिमाग आफ्नो कार्यक्षेत्रमा लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला र नित्य निरन्तर प्रयासरत रहेमा अवश्य पनि सफल हुन सक्ने सम्भावना पनि रहेको छ। आज कोही कुरा काट्नेहरूबाट बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि नजिकका मित्रहरूबाट केही लाभ त हुन सक्छ, तर अपरिचित व्यक्तिहरूले केही प्रस्ताव ल्याउँछन् भने विशेष सतर्क रहिहाल्नुपर्ने समय रहेको छ। मान्यजनहरू कहाँ आफूले केही कुराहरू राख्दै हुनुहुन्छ भने विशेष अरूको कुरा पहिले सुनेर आफ्नो कुरा राख्ने प्रयास गर्नुहोला। त्यो भयो भने आफूलाई केही राम्रो हुन्छ। विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने आज नयाँ कुराहरूको खोज गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने भविष्यका लागि आफू अलिकति अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कामहरूमा चाहिँ अलिकति सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अलिकति बेलुकाको समयमा चाहिँ आफ्ना पेसा अथवा व्यवसायलाई सम्झिएर ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आर्थिक रूपमा पूर्ण कमजोर भइहाल्ने समय चाहिँ होइन, तर पनि आफ्ना इच्छा आकांक्षाहरू पूरा गर्नका लागि केही रुपैयाँ पैसा खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। घर परिवारका सदस्यहरूले आफ्नो निर्देशन अनुसार अलिकति चल्न सक्दैनन् कि भन्ने खालको समय रहेको छ। तर विशेषतः आफू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले सामान्य कामधन्दामा साथ र सहयोग चाहिँ लिन सक्ने सम्भावना रहन्छ। अन्य व्यक्तिहरूले भने घर परिवारका सदस्यहरूसँग केही रमाउने प्रयास गर्नुहोला, त्यो भयो भने अलिकति राम्रो हुन्छ र अरूको भावना बुझ्ने प्रयास गर्नुहोला, त्यो भयो भने अलिकति केही ठिक चाहिँ हुन्छ। आज पति पत्नी बीचमा बाणीमा संयमता अपनाए राम्रो हुन्छ र प्रेमी प्रेमिकाका बीचमा पनि बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति सोचेर अगाडि बढ्नुहोला। शत्रुहरूको चलखेल बन्न चाहिँ सक्छ, तर पनि उनीहरूले तपाईहरूलाई केही पनि बिगार्न सक्दैनन् भन्ने खालको समय हो। परोपकारका क्षेत्रमा लाभ मिल्नेछ। धर्म कर्मका क्षेत्रमा रहनेहरूले सामान्य उपलब्धि लिन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क आज तपाईहरूका लागि 1 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान सूर्य नारायण। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा गृहिणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा अरूबाट अपजस खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। खानपानमा विशेष सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। खानपानलाई सुधार नगरे पहिलेदेखि आफ्नो स्वास्थ्य चाहिँ अलिकति कमजोर थियो भने झन आफू शिथिल भएर जान सक्ने सम्भावना रहन्छ भने स्वास्थ्य व्यक्तिहरूका लागि पनि आफ्नो स्वास्थ्यमा चाहिँ अलिकति हानि हुन सक्ने सम्भावना रहन्छ। त्यसैले संयमता र धैर्यता नै तपाईका लागि सबैभन्दा ठूलो उपाय रहन सक्छ। रहनसहनमा विशेष सतर्क रहनुहोला। मान्यजनका साथ र सहयोगमा चाहिँ कुनै पनि काम गर्ने प्रयास गरेको राम्रो हुन्छ अथवा मान्यजनको चित्त नदुखाएको राम्रो हुन्छ। आज विशेष सामान्य चोटपटक लाग्न सक्ने सम्भावना पनि रहन्छ, किनकि तपाईहरुको आफ्नो राशिबाट आज चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। कमजोर चन्द्रमा छ। कमजोर चन्द्रमा रहँदा मानसिक बेचैनीपना पनि बढेर जान सक्ने सम्भावना रहन्छ। मनलाई नियन्त्रण गर्न कठिन हुन सक्ने सम्भावना रहन्छ। ज्यादा चाहनाहरू बढ्न सक्छ, इच्छा आकांक्षाहरू बढ्न सक्छ र ती चाहनाहरूलाई मार्नुपर्ने अवस्थाहरू आउन सक्छ र धेरै आज भोग विलासितातर्फ आकर्षित हुन सक्ने सम्भावना पनि रहन्छ। छिटो घाटा लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। आठौं भावमा चन्द्रमा रहँदा परिवारजनको आत्मीयतामा कमी आउन सक्छ। आफ्ना नजिकका मित्रहरू समेत टाढा हुन सक्ने सम्भावना रहन्छ। अनि आठौं भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा चाहिँ कुनै पनि लेनदेनमा अगाडि बढ्ने प्रयास नगर्नुहोला, नत्र विवादमा पर्न सक्ने सम्भावना र अप्ठ्यारोमा आफू पर्न सक्ने स्थितिहरू रहन्छ। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छ आज। त्यसैले आफू सतर्क भएर दिमाग लगाएर पहिलेदेखि गर्दै भन्दै आइरहेको काममा अगाडि बढिराख्नु भएको छ भने अगाडि बढ्ने प्रयास गर्नुहोला र सजग रहनुहोला। नयाँ काममा हात आज पटक्कै नलगाउनुहोला र गरिआएको कामलाई भने निरन्तरता आफूले दिनुहोला र आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्, त्यहाँबाट पनि सतर्क रहनुहोला। विशेष आज अलिकति सन्तानका क्षेत्रमा पनि केही खर्च हुन सक्ने सम्भावना चाहिँ रहन्छ र सन्तानको चाहिँ अलिकति अध्ययन तथा अध्यापनका क्षेत्रलाई लिएर अथवा उनीहरूको कार्यक्षेत्रलाई लिएर चाहिँ आफू अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्था र मनमा अशान्ति र छटपटी व्याप्त रहन सक्ने सम्भावना र विद्यार्थीवर्गले पनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने समयहरू, वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सतर्क रहनुपर्ने समय र कृषि क्षेत्रमा रहनेहरूले, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहनेहरूले पनि सतर्क रहनुपर्ने समय र गृहिणीहरूले पनि पूर्ण सुख र सन्तोष प्राप्तिमा अलिकति आफू कमजोर रहन सक्ने सम्भावना रहन्छ र प्रेमी प्रेमिकाले पनि सतर्क रहनुपर्ने समय रहेको छ। शुभ अङ्क आज 4 अङ्क। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ आजको ध्वाँसे रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि आज तपाईहरुको तुला राशि रहनेछ भने इष्ट देवता सङ्कटा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सङ्कटा भगवत्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 25% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरुले सुख र दुःखमा साथ दिने चाहिँ प्रशस्त व्यक्तिहरू भेट्न सक्ने सम्भावना रहेको छ। सामान्य कार्यमा अधिक श्रम चाहिँ गर्नुपर्ने समय हो, तर पनि श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। यानि कि आफ्नै काम धन्दाबाट आफू सुखी रहन सक्ने, खुसी रहन सक्ने सम्भावना चाहिँ रहन्छ। विलासिताका सामानहरूको प्रयोगमा समय व्यतीत हुन सक्ने सम्भावना रहन्छ। भोग विलासितातर्फ अलिकति ज्यादा ध्यानाकर्षण रहन सक्छ। आज तपाईका बानी व्यवहारले अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना रहेको छ। कसैमाथि विश्वास गर्नुभएको छ भने आज विश्वासको वातावरण कायम नै रहन सक्ने सम्भावना रहेको छ। विभिन्न आज आफ्ना कार्यक्षेत्रहरूमा नजिकका साथीभाइ, इष्टमित्र आदिबाट चाहिँ राम्रो सहयोग मिल्न सक्ने सम्भावना पनि हो भने आय आर्जनको क्षेत्रलाई विचार गर्दा आज सामान्य रहन सक्ने सम्भावना रहेको छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम प्राप्त गर्न सक्ने समय रहेको छ भने आज मित्रताको बन्धन कसिन सक्ने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ, तर धेरै आज अलिकति चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ बेलुकाको समयमा। आफ्ना काम धन्दा र पेसा व्यवसायप्रति अलिकति ज्यादा जागरुक बनेको राम्रो हुन्छ। यदि आफ्ना घर परिवारका सदस्यहरूसँगै तपाईहरू रमाइराख्नु भएको छ भने पनि आजको समय राम्रो नै मान्न सकिन्छ।
निर्देशन अनुसार अरूले चाहिँ अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। प्रयत्न गर्दा व्यावसायिक क्षेत्रमा लाभ लिन सक्ने सम्भावना रहन्छ। व्यावहारिक बन्न आज मन लाग्नेछ भने घरायसी प्रयोजनका सुख सुविधाका चाहिँ सामग्रीहरू आफूले प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। नयाँ ज्ञान सिक्ने अनुकूलता पनि मिल्न सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने समय केही राम्रो मान्न सकिन्छ। पारिवारिक आज केही हेलमेल पनि राम्रै रहन सक्छ। सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुनेछ भने प्रेम सम्बन्ध पनि केही सुदृढ हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज नजिकका मित्रहरूबाट आफूलाई केही आर्थिक सहयोग हुन सक्ने सम्भावना पनि रहन्छ। आफूले चाहनु चाहिँ पर्छ, भाग्यले केही साथ चाहिँ दिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। परोपकारका क्षेत्रमा रहने व्यक्तिहरूका लागि, सामाजिक क्षेत्र र सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। र कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने र गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ भने पनि आज आफ्नै कामधन्दाबाट आफूले लाभ लिन सक्ने सम्भावना र खुसी आफू हुन सक्ने सम्भावना चाहिँ रहन्छ। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि आजका लागि कन्या राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा विष्णवे नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त भन्दा मनमा चञ्चलताले बास गर्न सक्ने सम्भावना रहेको छ। आज काम धन्दामा ज्यादा मेहनत गर्नुपर्ने समय चाहिँ हो, तर मेहनत गरे अनुसार अन्त्यमा भने लाभ नै प्राप्त हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। हाँकेका र ताकेका कामहरूमा चुनौती र प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ हो, तर पनि आज ती चुनौती र समस्याहरूलाई चाहिँ चिर्दै अगाडि बढ्न आफू सक्षम हुन सक्ने सम्भावना रहन्छ। आफूमा केही न केही क्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। पराक्रमी आफू बन्न सक्ने सम्भावना रहेको छ। शत्रुहरूको अलिकति चलखेल बढे तापनि शत्रु र प्रतिद्वन्द्वीहरूको योजना र चलखेल आदिलाई थाहा पाउन सकिन्छ र आज कार्यक्षेत्रमा अलिकति केही सहज हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आफू नित्य आफ्ना कामधन्दामा खटिराख्नु भएको छ, बन्द व्यापार उद्योग व्यवसायतर्फ चाहिँ आफू खटिराख्नु भएको छ भने धेरै ठुलो फड्को मार्न सक्ने समय चाहिँ होइन, तर पनि घाटा चाहिँ लाग्ने छैन। आम्दानी आज तपाईहरुका लागि सामान्य नै रहनेछ। यसको मतलब आज फाइदा उठाउन चाहनेहरूबाट अलिकति बचेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुलाई केही राम्रो हुन्छ। मातृपक्षबाट केही सल्लाह र साथ लिएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल गर्न सक्ने सम्भावना पनि रहेको छ भने आज केही योजनाहरू चाहिँ तपाईको सार्थक हुन सक्छ। यसको मतलब आज कामको चाप बढ्न सक्ने सम्भावना पनि हो सामान्य रूपमा, तर बेफाइदा भने पटक्कै हुँदैन। आज गोपनीयतामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। आज विशिष्ट व्यक्तिहरूको चाहिँ गोपनीय कुराहरूलाई फुत्काउन सक्ने सम्भावना पनि रहन्छ। अरूका कुराहरू छिटो आज आफूले बुझ्न सक्ने सम्भावना पनि रहेको छ। आफ्नो क्षेत्र र विषयवस्तुहरूमा अरूले अधिकार जमाउने चेष्टा गरे पनि उनीहरू सफल हुँदैनन्, आफू नै सफल भइन्छ। सरकारी र राज्य पक्षका कुनै पनि कामहरूमा आज अलिकति केही बाधा व्यवधान भए तापनि आफूले नित्य निरन्तर चाहिँ सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कुनै पनि क्षेत्रमा आफूले घाटा खाइहाल्नुपर्छ भन्ने खालको समय चाहिँ होइन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि ठिक छ भने स्वदेशमा रहेर चाहिँ कृषि क्षेत्रमा लागिरहने व्यक्तिहरूका लागि पनि आजको समय केही राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्गका लागि पनि केही समय राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, गृहिणी आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन पनि केही सामान्य सन्तोषप्रद चाहिँ रहनेछ, तर बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ र प्रेमी प्रेमिकाका लागि पनि बाणीमा संयमता अपनाउनु होला। सामान्य राम्रो नै समय मान्न सकिन्छ। शुभ अङ्क आज तपाईँहरूको 2 अङ्क, राशि स्वामी सदैव तपाईँहरूको चाहिँ मङ्गल ग्रह, शुभ रङ आजको बुट्टे रङ रहनेछ भने शुभ दिशा आज तपाईँहरूले दक्षिण दिशालाई लिन सक्नुहुनेछ र सहयोगी राशि धनु राशिलाई लिन सक्नुहुनेछ। आजका लागि इष्ट देवता तपाईँहरूले गणेश भगवानलाई लिन सक्नुहुनेछ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आजको समय अन्य दिनभन्दा अलिकति केही सुधार चाहिँ भएको भन्न मिल्छ। आज आफ्ना पेसा अथवा व्यवसायबाट धेरै ठुलो आफूलाई लाभ नभए तापनि घाटा नै हुन्छ भन्ने खालको समय पनि होइन। अलिकति पेसा अथवा व्यवसायप्रति चाहिँ चिन्ता आफूलाई रहन सक्ने सम्भावना चाहिँ रहेको छ। आज सन्तानका सुखमा चाहिँ आफूले अलिकति सोच्नुपर्ने समय पनि रहेको छ। सन्ततिको व्यावहारिक समस्याका क्षेत्रमा केही चिन्तित हुनुपर्ने अवस्था आउन सक्छ। यसको मतलब बौद्धिक र प्राज्ञिक क्षेत्रमा समय प्रदान गरेको राम्रो हुन्छ। दैनिक कामकाजका क्षेत्रहरूमा आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ भने मान प्रतिष्ठा प्राप्तिका लागि केही प्रयासहरू गरेको राम्रो हुन्छ। आफू कुनै पनि पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने अलिकति दिमाग लगाउन सके आज आफूलाई राम्रो लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। अग्रज व्यक्तिहरू अथवा गुरुजन, अभिभावक अथवा साथीभाइ आदिले दिएको सल्लाह अनुसार आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूलाई लाभ अवश्य पनि हुन्छ भने शैक्षिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय केही राम्रो चाहिँ मान्न सकिन्छ। खोज तथा अनुसन्धानका क्षेत्रहरूमा केही दिमाग लाग्न सक्ने सम्भावना रहेको छ। प्राज्ञिक र बौद्धिक क्षेत्रका लागि समय निकाल्न सकेमा प्रगति हुन सक्छ भने विभिन्न अवरोध आदिलाई चाहिँ सामना गर्दै अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। झन्झट आदिको महसुस सामान्य भए तापनि पूर्ण आफू शिथिल भइहाल्नुपर्छ, आफ्नो शरीर अलिकति कमजोर नै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। स्वास्थ्य स्थिति तपाईहरुका लागि ठिकै रहनेछ आजको दिनमा भने आज विशेषतः मान प्रतिष्ठा र सामाजिक मर्यादाका लागि चाहिँ गरेका प्रयासहरू सफल हुन सक्ने सम्भावना पनि रहेको छ। व्यक्तित्व विकासको चिन्ताले सताउन सक्ने सम्भावना पनि रहेको छ भने आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य लाभदायक समय मान्न सकिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य लाभदायक समय हो भने सञ्चार क्षेत्रमा रहनेहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। आज जति पनि धनुराशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहे तापनि त्यति घाटा लाग्ने समय होइन। अलिकति सोचेर अगाडि बढ्नुहोला। डर, त्रास र भयहरू अलिकति न्यून भएर जान सक्ने सम्भावना रहेको छ। आज घर परिवारका सदस्यहरूसँग तपाईहरू घुलमिल भइराख्नु भएको छ भने पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। तपाईहरूको निर्देशन अरूहरूले मान्न सक्ने सम्भावना रहन्छ र आज घर परिवारबाट टाढा हुनुहुन्छ भने अलिकति घर परिवारका सदस्यहरूको चिन्ता चाहिँ बढ्न सक्छ, तर पनि आफूलाई घाटा हुँदैन। आफू संयम भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि गृहिणीहरूका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। शत्रु पक्षको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 5 अङ्क रहनेछ आज। शुभ रङ आज हरियो रङ रहनेछ। शुभ दिशा तपाईहरुका लागि पूर्व दिशा रहनेछ भने तपाईहरुका राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ र तपाईहरुका लागि चाहिँ सहयोगी राशि आज सिंह राशि रहनेछ। इष्ट देवता सूर्यदेव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त भन्दा आज समय अलिकति खराब लाग्न सक्ने सम्भावना रहेको छ। यो महसुस आफूलाई हुन सक्छ। तपाईको प्रगतिमा चाहिँ हारिस गर्नेहरूबाट बच्नुपर्ने समय रहेको छ। धेरै हतारमा कुनै पनि निर्णयहरू लिने प्रयास नगर्नुहोला, नत्र आफूलाई घाटा लाग्न सक्ने सम्भावना रहन्छ। परिश्रम अनुरूप पूर्ण फल प्राप्तिका लागि ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ र पूर्ण फल चाहिँ आज प्राप्तिमा अलिकति आफू चुक्न सक्ने सम्भावना पनि रहेको छ। मनमा खिन्नता बोध उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। सजग भएर अगाडि बढ्नुहोला। कुरा काट्नेहरू सक्रिय रहन सक्छन्, त्यसले गर्दा आफूमा हीनता बोध आउन सक्छ। गर्दै भन्दै आइरहेका कामहरूलाई चटक्कै छोड्न मन लाग्ने हुन सक्छ र पेसा अथवा व्यवसायलाई परिवर्तन गर्ने धारणा आफूमा आउन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज चौथो घरमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। यस कारणले हेर्दाखेरि आज खानपानका समयहरू पनि केही फेरबदल हुन सक्ने सम्भावना रहन्छ, जसले गर्दा स्वास्थ्य स्थितिमा पनि केही गडबड नआउला भन्न चाहिँ सकिँदैन। पहिलेदेखि नै आफ्नो शरीर अलिकति शिथिल थियो भने झन कमजोर हुन सक्ने सम्भावना रहन्छ। त्यसैले सजग रहनु नै आफ्ना लागि धेरै राम्रो हुन्छ। आज घरेलु कुनै पनि समस्याहरूले सताउन सक्ने सम्भावना पनि रहेको छ। रोकिएका कुनै पनि घरेलु कामकाज सिद्ध्याउनका लागि निकै नै खट्नुपर्ने समय पनि रहेको छ। महत्वाकांक्षा त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धेरै इच्छा लिएर अगाडि बढ्ने प्रयास नगर्नुहोला। आज विशेषतः विभिन्न योजनाहरू आउँदै गर्दाखेरि त्यहाँ बाधा आउन सक्ने सम्भावना, लक्ष्यको समुचित प्रतिफल आउनका लागि चाहिँ गाह्रो पर्न सक्ने सम्भावना पनि रहन्छ र आफूभित्र रहेका चाहिँ कुनै पनि गोप्य कुराहरू बाहिर खोल्ने प्रयास नगर्नुहोला। आफ्ना जतिसुकै नजिकका मित्रहरू हुन् उनीहरूबाट चाहिँ केही आफूले साथ र सहयोग लिएर अगाडि बढ्ने प्रयास गरेको चाहिँ राम्रो हुन्छ, नत्र आफ्ना गोप्य कुराहरू उनीहरूका समक्षमा खोल्नुभयो भने भोलि गएर तपाईहरुलाई घाटा लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति सतर्क रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले पनि, सामाजिक क्षेत्रमा रहनेहरूले पनि, अनि गृहिणी वर्गले पनि भयो, अनि तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने, विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आज ज्यादा मेहनत गर्नुपर्ने समय चाहिँ रहेको छ। सद्विचारले अगाडि बढ्ने प्रयास गर्नुहोला, आध्यात्मिक बन्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो चाहिँ हुन सक्छ। शुभ अङ्क आज 8 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने आजका लागि सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता आज तपाईहरुले भगवती पार्वतीलाई मान्न सक्नुहुनेछ। ओम पार्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि कार्यक्षेत्रमा अगाडि बढ्नुभन्दा पूर्व चाहिँ 11 पटक जप्दै आफू अगाडि बढ्नुहोला, अवश्य पनि केही राम्रो चाहिँ हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरुको हो भने आज अलिकति ज्यादा सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। पूर्ण घाटा लाग्ने समय होइन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रमका घरमा बसिरहेको अवस्था देखिन्छ। यस कारणले हेर्दाखेरि आज अलिकति पेसा अथवा व्यवसायप्रति चाहिँ चिन्तित हुनुपर्छ कि भन्ने खालको समय हो, तर पनि पूर्ण आफू शिथिल नै भइहाल्नुपर्छ भन्ने खालको समय चाहिँ छैन। पराक्रम र उत्साहमा वृद्धि गर्ने प्रयास गर्नुहोला। यो भयो भने अवश्य पनि आफूलाई केही राम्रो हुन सक्छ। धेरै ठुलो आशा राखेर अगाडि बढ्नुभन्दा पनि सानातिना योजनाहरू बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, घाटा अवश्य पनि हुँदैन। प्रतिस्पर्धीहरू परास्त हुन सक्ने सम्भावना रहेको छ। आज विशेषतः नयाँ कामको थालनी भन्दा पुरानो कामको थालनी चाहिँ तपाईहरुले गरिराख्नु भएको छ भने तिनीहरूमै आफू क्रियाशील भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसबाट आफूले केही लाभ लिन चाहिँ सकिएला। कृषि क्षेत्र र घरायसी कुनै पनि कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ। घर परिवारमा देखिएका कुनै पनि समस्या र चुनौतीहरूको निवारण गर्न सक्ने सम्भावना पनि रहेको छ भने आज घर परिवारका सदस्यहरूसँग पनि आफ्नो केही तालमेलहरू मिल्न सक्ने सम्भावना रहन्छ। आफ्नो निर्देशन अनुसार उनीहरू चाहिँ खट्न सक्ने सम्भावना आदि पनि रहन्छ भने आज घरायसी कुनै पनि खेलहरूमा रमाउन सक्ने सम्भावना पनि रहन्छ। दाजुभाइ र बन्धुबान्धवका काममा केही सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र उनीहरूले पनि आफूलाई केही साथ र सहयोग दिन सक्छन् भन्ने खालको समय हो आजको समय। अनि सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। परोपकारका क्षेत्रमा खट्ने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावना रहेको छ। मान सम्मान, इज्जत प्रतिष्ठा आदिमा चाहिँ धब्बा लाग्दैन आज भने सहयोगीहरूले अवश्य पनि साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्न सक्ने सामान्य समय पनि मान्न सकिन्छ भने बोलीको पनि प्रभाव रहन सक्ने सम्भावना रहेको छ। बोलेर पनि कामहरू बन्न सक्छ भने तार्किक क्षमतामा समेत आज वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो हो। आज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय केही राम्रो मान्न सकिन्छ। आहार विहारलाई सुधार गर्ने प्रयास गर्नुहोला। आजको स्वास्थ्य स्थिति तपाईहरूका लागि राम्रो नै रहन्छ भन्ने खालको समय हो। आज कुटुम्बका तर्फबाट पनि केही आफूलाई लाभ हुन सक्ने सम्भावना चाहिँ रहेको छ। विशेष आज तपाईहरूको चाहिँ छुटिएका कोही साथीहरू थिए भने उनीहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहन्छ र आज दाम्पत्य जीवन पनि केही सुखद र सहज रहन सक्ने सम्भावना रहन्छ। वाणीमा अङ्कुश लगाउन सके आज प्रेम सम्बन्ध पनि राम्रो रहन सक्ने सम्भावना चाहिँ रहेको छ। आज नयाँ नयाँ धारणाहरू आफूमा रहन सक्ने सम्भावना रहन्छ र विशेषतः आज सकारात्मक सोच पनि तपाईहरूमा रहन सक्ने सम्भावना चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ आजको हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा सोचेको काम समयमा सम्पादन गर्न अलिकति आफू असक्षम हुन सक्ने सम्भावना रहेको छ र विभिन्न अवसरहरू पनि आफूबाट फुत्किन सक्ने सम्भावना रहेको छ। बोलीमा चाहिँ केही संयमता अपनाउनु पर्ने समय हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ, वाणीका घरमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले गर्दाखेरि चाहिँ आफन्तहरू आफूबाट रुष्ट हुन सक्ने सम्भावना पनि रहेको छ, साझेदारहरू पनि टाढिन सक्ने सम्भावनाहरू रहेको छ भने मित्र अथवा आफन्तजनहरूबाट चाहिँ आफूलाई केही धोका हुन सक्ने सम्भावना पनि रहेको छ अथवा अरूले बोले गरे भनेका कुराहरूबाट आफूलाई चित्त नबुझ्न सक्ने सम्भावना रहेको छ। एउटै कामलाई ज्यादा दोहोऱ्याउनु पर्ने अवस्थाहरू आउन सक्छ, एउटै विषयमा चाहिँ ज्यादा आफू बोल्नुपर्ने अवस्थाहरू आउन सक्छ। यसले गर्दाखेरि आफू चाहिँ नकारात्मक टीका टिप्पणीको शिकार बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूले आफ्ना कुराहरू काट्न सक्ने सम्भावना रहन्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरू ठप्प हुन सक्ने सम्भावना र ती पेसा व्यवसायहरूप्रति चाहिँ आफू ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूसँग पनि आज अलिकति वाद विवाद पर्न सक्ने सम्भावनाहरू रहन्छ, विचारै नमिल्न सक्ने सम्भावना रहन्छ। आफ्नो राम्रो सोच भए तापनि अरूले चाहिँ त्यसको अर्थ गलत लगाइदिन सक्ने सम्भावना, बोलेका कुराहरू चाहिँ अलिकति नकारात्मक चाहिँ अरूले सोच्न सक्ने सम्भावनाहरू रहन्छ। विशेष आज अलिकति ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। सकेसम्म विगतको श्रमबाट चाहिँ लाभ उठाउने प्रयास गरेको राम्रो हुन्छ। आज मान सम्मानमा केही गिरावट आउन सक्ने सम्भावना पनि रहेको छ भने आज आश देखाउनेहरूको पूर्ण भर नपरेको राम्रो हुन्छ। पेसा, बन्द, व्यापार आदिबाट धेरै ठुलो लाभ हुने समय छैन। आज चन्द्रमाले पनि अलिकति खराब फल दिइरहेका कारणले गर्दा अलिकति सचेत हुनु नै राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा पनि सचेत रहनुपर्ने समय रहेको छ। खानपानमा सुधार ल्याउनु पर्ने समय रहेको छ। दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। स्वास्थ्य स्थिति बिग्रन सक्ने सम्भावना रहन्छ। पहिलेदेखि आफू अलिकति शिथिल हुनुहुन्थ्यो भने झन आफू कमजोर हुन सक्ने सम्भावना रहन्छ। विद्यार्थीवर्गले अलिकति आफ्ना कार्यक्षेत्रहरूलाई सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। तर कृषि क्षेत्रमा रहनेहरूले भने सामान्य लाभ लिन सक्ने समय चाहिँ हो, तर ज्यादा मेहनत आज गर्नुपर्ने समय चाहिँ रहेको छ। आज परोपकारका क्षेत्रमा रहनेहरूले पनि होस पुर्याउनु पर्ने समय रहेको छ। शत्रुहरू वृद्धि हुन सक्छन्। आफ्ना कुरा काट्नेहरू र खुट्टा तान्नेहरू र खिसी गर्नेहरूबाट बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही विभिन्न समस्याहरूको चाहिँ सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। शुभ अङ्क आज 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चाहिँ बृहस्पति ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गृहलक्ष्मी नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 30% रहनेछ। दर्शक मित्रहरू, तपाईहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले रक्षा गरून् यही कामना गर्दै भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।